आज म तपाईहरूलाई दक्षिणकाली नगरपालिकाका राम टाटु बाबासँग भेट गराउँदछु। उहाँ एक समाजसेवीका रूपमा पनि चिनिन्छन्। बाबासँगको छोटो कुराकानी।
तपाईँको परिचय दिनुहोस् न व्यक्तिगत।
राम दलामी,
हजुर। अनि तपाईँ बस्ने ठाउँ कहाँ हो?
दक्षिणकाली, वडा नम्बर 6,
6 ठाउँलाई के भन्छ अरे?
फुलचोक।
फुलचोक। अनि रामजी, तपाईँको कपाल यस्तो लामो छ, पालिराख्नु भएको छ, जिउमा पुरै शरीरभरि टाटो टाटो छ, तपाईँलाई चाहिँ कहाँबाट यो प्रेरणा भयो आयो यो कुराहरू यस्तो गर्छु भन्ने कुरा?
आफूलाई सुख लाग्यो होइन, अब कसरी भन्नु यो कुरा होइन।
अब शरीरमा छ, काली पनि छ, यसो हटाइदिनुहोस् न, यो पछाडि राखिदिनुहोस् न, यो पहिला पछि कपालको कुरा पछि गरौँला। जय मा दक्षिण काली छ, मा छ, जय शरण छ, बाबा छ, आमा छ, शरीरभरि टाटुहरू छ, यो अक्षरहरू लेख्नु भएको छ होइन, महादेव छ, गणेश छ, काली भैरव दक्षिण काली छ। त्यो राख्दाखेरि तपाईँलाई यो राख्नुभन्दा टाटो गर्नुभन्दा पहिला तपाईँ कस्तो थियो? महादेव काली गणेशको चाहिँ राखेर तपाईँलाई चाहिँ नि कसरी प्रेरणा आयो यो मन्दिर म देउताकै राख्छु, टाटो त धेरै किसिमको बनाउँछ तर यो म देव भगवान्कै राख्छु भन्ने कसरी आयो तपाईँलाई?
तर अब जीवनमा हामीले अब भगवान् बिना यो सृष्टिकर्ता छैन होइन। अब हामीले लिएर जीवनमा मरेर लिएर जाने कुरा पनि केही थिएन। एउटा ट्याटो लेखौँ तर भगवान् आमा होइन, शिव परिवार होइन, अब उहीँ त हो नि सृष्टिकर्ता होइन। उहाँकै अब लेख गरेर मैले अब
अनि तपाईँको दायाँ हातमा बाबा भनेर लेख्नु भएको छ, यसो देखाउनुहोस् न, बाबा छ होइन, त्यो कसको आकृति बनाउनु भएको तपाईँको दायाँ हातमा?
बाबा भन्दा आफ्नो
आफ्नै बाबाको हो कि न आफ्नै हो कि अब तपाईँको चाहिँ नि अब आफ्नै बच्चाको बाउ हो कि बच्चा के जस्तो के कसको यसो इमेजिन गरेर बनाउनु भएको?
बाबा भन्दा बाबा अब आफ्नै बाबा पशुपति बाबा साई शम्भु बाबा देखियो।
ए
अब उहाँ चाहिँ अब हाम्रो गौतम बुद्धजी शान्तिको प्रतीक।
ए ए अनि अर्को ठाउँमा तपाईँ फेरि आमा भनेर लेख्नु भएको छ होइन, यसो देखाउनु आमा, त्यो आमाको चाहिँ नि आफ्नै आमाको बनाउनु भएको हो कि के गरेर बनाउनु भएको छ तपाईँ?
हजुर। आमा चाहिँ मैले आफ्नै आमाको नाम आमा, अब सबैको आमा नभए भए हामीले सृष्टि गर्दै आमा होइन, हामीले न त उत्पन्न यो देख्न पाइनुहुन्थ्यो होला। आमा आमा अब बाबा सबै अब हाम्रो नेपाल
अब हुन त आमा बुवा बिना हामी छोराछोरी कल्पना पनि गर्न सकिँदैन।
सकिन्न।
अब आमा बुवालाई तपाईँले धेरै सम्मान गरेर माया गरेर तपाईँले आमा बुवाको चाहिँ नि चित्र तपाईँले कोर्नु भएको छ। अझ गते पनि छ, डेट पनि लेख्नु भएको छ, 72 1 महिना 12 गते।
यो चाहिँ तपाईँको
भुइँचालो गएको दिन।
भुइँचालोको धरहरा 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 भड्केको।
ए भुइँचालोबाट घर्केको धरहरा र भत्किएको। ए त्यो पनि तपाईँले लेख्नु भएको। त्यो कसरी किन लेख्नु भएको होला त्यो भत्किएको धरहरा
यो हाम्रो एउटा धरहरा हाम्रो नेपालको एउटा अब धर्म होइन, अब यो गयो भड्कियो, अब एउटा यहाँ सम्झना।
धरोहर? ए त्यसको सम्झना तपाईँले लेख्नु भएको छ।
हजुर हजुर,
अनि जय शम्भु भनेर लेख्नु भएको छ, महादेवको अलग्गै दुईटा महादेवको छ। तपाईँ भनेपछि महादेवको भक्त।
जय शम्भु।
अनि तपाईँको चाहिँ नि यो कानमा यस्तो छेड्या छ होइन, त रिङ झुन्डाउनु भएको छ। योभन्दा पहिला त मैले तपाईँको प्लास्टिकको हो कि जस्तो छ देखेको थिएँ, अहिले यो चाँदीको रिङ बनाउनु, चाँदीको होला यो, चाँदीको बनाउनु भएको छ।
हजुर,
अब तपाईँको जटा होइन, यसो जटा देखाउनुहोस् यहाँ। अब यो जटा चाहिँ तपाईँलाई कसरी आयो? तपाईँको यो डुप्लिकेट हो कि साँच्चैको हो? यो साँच्चैको हो।
होइन यो साँच्चैको।
अनि यो जटामा चाहिँ तपाईँले चाँदीको होला त्यो होइन, त्यो क्लिप गर्नु भएको छ भनेपछि धेरै सम्पत्ति तपाईँले शरीरमै छ, सुनको पनि जस्तो छ त्यो पहिलो।
सुन त छैन पहिला यो रिमिक्स अहिलेको समय अरू छ।
ए अरू चाहिँ चाँदी नै हो ओरिजिनल। अनि तपाईँलाई यो चाँदीको यस्तो राख्छु बनाउँछु भनेर कसरी तपाईँलाई कति वर्ष लाग्यो अहिलेसम्म यो कपाल पालेको तपाईँको?
यो लगभग 11 वर्ष भयो।
11 वर्ष।
मैले 3 वर्ष पाल्यौँ अनि लगभग डेभलप गर्छौँ यस्तै। अब गोसाइँकुण्ड जाँदाखेरि उता नुहाएर फर्किँदाखेरि लगभग अनि आउँदाखेरि यस्तै अब गोलो गोलो जता पर्दै गएँ। अनि त्यो पछि अब म आफैले अब म यसरी शम्भुको भनेर हिँड्नु हुँदा हुँदा अब यो सबै आफैले डेकोरेसन।
अनि तपाईँको यो धागोले पनि बाँध्नु भएको छ, यो धागोले बेरेको यो खास किन होला यो?
मैले डिजाइनै गरेँ मैले डिजाइनै अहिले पनि एउटा अब मान्छेलाई एउटा उयो त सोख चढ्छ नि, ट्याटु खाली शरीरमा ट्याटु हान्ने डिजाइन हुन्छ भन्थ्यो, कपालमा बाँध्न कलर।
ए डिजाइनै हो। ए ए तपाईँले 11 वर्ष मेहनत गर्नु भएको छ, पाल्नु भएको छ। तपाईँ नुहाउनु पर्यो भने के गर्नुहुन्छ, कसरी नुहाउनुहुन्छ? नुहाउनु त पक्कै पनि होला।
नुहाउनु त हप्ताको दुईचोटि कम्तीमा नुहाउनै पर्छ, नभए सके दुईचोटि नभए तिनचोटि, तर हामीलाई कम्तीमा दुईचोटि नुहाउनै पर्छ हामीलाई। तर नुहाउँदाखेरि परि स्याम्पो धेरै चाहिन्छ, पानी स्याम्पो पानी भिजायो पानी धेरै चाहिन्छ, त्यसै केमिकल युज गर्ने।
अब तपाईँलाई चाहिँ यो यत्रो लामो कपाल पाल्नु भएको छ, मेहनत पनि धेरै छ तपाईँको, सरसफाइ पनि धेरै गर्नुपर्छ। अनि यो पालेर तपाईँलाई कहिलेकाहीँ यसो एक्लै बस्दाखेरि यो कपाल पालेर मलाई मेरो टाइम लस, समय होइन, पैसा पनि धेरै स्याम्पू चाहिन्छ, पैसा पनि यो बर्बाद बस जस्तो, यसलाई तपाईँले जिन्दगीमा यसो मनमनै कहिलेकाहीँ एकान्तमा बस्दाखेरि यो पालेर मैले बेकार गरेको छु होइन, एकचोटि रहरले गरे हो बेकार भएको छु या राम्रै भएको छ भने जस्तो के लाग्छ तपाईँलाई
मलाई त एक हिसाब राम्रै छ, सोख एक हिसाबमा सोख हो, अर्को नेगेटिभ पनि छ।
एक हिसाबले? अनि अर्को नेगेटिभ पनि जान्छ होला तपाईँको, नेगेटिभ कस्तो लाग्छ तपाईँलाई?
अब समाजले उयो त नि यो जताधारी यो ट्याटु यो मुन्ने यो कहिले चाहिँ होइन यो राम्रो
अनि तपाईँ एउटा भन्नुहोस्, तपाईँ विवाहित हो कि अविवाहित हो?
अहिलेसम्म बाहिर।
अविवाहित। अनि तपाईँको चाहिँ नि कोही अब एउटा मलाई भन्नुहोस्, कोही नयाँ केटी महिलाहरू विशेष गरेर यसो तपाईँको झट्ट अनुहार हेर्ने बित्तिकै तपाईँको गेटअप टाटु जटाको कपाल रिङ हेर्दाखेरि कोही मान्छे डराएको तपाईँ देखेर झट्ट डराएको तर्सिएको केही घटना तपाईँलाई याद छ?
अब डराउनु त के मान्छे त कति पर पर मान्छे भाग्थ्यो अब है।
ए
अब एकचोटि मान्छे यसो देख्दा ओ यो त ओ म त कहाँ पो गएँ है, त्रास हेर्दा त्यो हुन्थ्यो। अब थियो नै त्यही कारण त अब भयो नि मान्छे।
ए
अब उही त हो समाज होइन, हामीले गर्दाखेरि
भनेपछि केटीले तपाईँले केटीपट्टि चासो नदिएको हो कि या केटी तपाईँप्रति न विश्वास अब तपाईँ नजिक आउनु डराएको हो कि?
यसमा चाहिँ खोइ म आफै कन्फ्युज छु। अब कसरी म भनौँ, एक त अब लुक्स त्यस्तै भइहाले अब होइन, व्यवहारमा थिएन होला सायद होइन, आफ्नो समाजसेवा गर्दै काम गर्दाखेरि तर लुक्स त आफूलाई आफ्नो यो सोखले गर्दाखेरि अलिक
हजुर। तर त्यही त मैले अघि भने तपाईँले चाहिँ कोही कोही चाहिँ यो कपाल पाल्ने मान्छे चाहिँ डराएर चाहिँ तपाईँको कोही काम सप्रिन लागेको नि बिग्रिएको जस्तो कहिले भएको छ कि छैन तपाईँलाई यस्तो?
त्यसमा चाहिँ भन्दाखेरि अब यस्तै घर परिवार यसै हुने कामहरू चाहिँ त्यो यसै कारण बिग्रेको पनि छ। कुनै ठाउँ अब यस्तै अब कार्यमा जाँदाखेरि कोही साथीभाइको केही अब गर्दाखेरि रकम असुल्ने ठाउँमा चाहिँ त्यस्तोमा चाहिँ युज हुँदो रहेछ। तर यसमा
अब त्यही त मान्छेहरूले चाहिँ तपाईँको यो कपाल गेटअप हेरेर मान्छेले चाहिँ तपाईँलाई अब अनुहार देखाएर तर्साउने युजमा तपाईँले ल भन्नुभयो, त्यो तपाईँलाई युज गरे नि, अनि युज गरेर चाहिँ म बेकार यस्तोमा युज गरिरहेको छु उसको काम बन्नलाई, साथीको काम बनाउनलाई चाहिँ मलाई लग्यो, फाइदा त साथीलाई भयो नि। अनि कहिलेकाहीँ यस्तो काम गरेर मैले बेकार गरे जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? के छ तपाईँको?
तर अब साथीभाइको होइन, अब हुन्छ भने आफूलाई अब होइन, साथीभाइ खुसी नै आफू खुसी हो अब होइन।
ए ए तपाईँलाई त्यसो साथी खुसी भनेपछि तपाईँ चाहिँ धेरै समाजसेवा गर्नुहुन्छ।
अब यस्तै भन्नु पऱ्यो।
तपाईँ एउटा चाहिँ नि, अनि तपाईँ पेसाले भन्नुहोस् कि पेसाले के काम गर्नुहुन्छ तपाईँ?
अब म एउटा पेसाले फोटोग्राफर
ए फोटोग्राफर पनि हो, गुड। अनि अरू बिजनेस केही छ?
हुन्छ, अब अरू अब यस अब गर्नु समाजसेवा।
फोटोग्राफर प्लस समाजसेवा। तपाईँ हरेक कार्यक्रममा यो फर्पिङमा आउँदाखेरि, दक्षिणकालीमा आउँदाखेरि समाजसेवा पनि गरिराख्नुहुन्छ होइन?
समाजमा स्थानको भगवान् लोकमा
समाजको चाहिँ जात्रा पर्वमा तपाईँ अगाडि एकदमै खटिराख्नुहुन्छ, त्यो म पनि देखिरहेको हुन्छु। तर सबैको चाहिँ सबैलाई अरूभन्दा तपाईँलाई त टाढैबाट चिन्न सजिलो हुन्छ त्यो अरू, किनभने तपाईँको जटा कसैको यहाँ छँदै छैन। तपाईँ अगाडि यो खट बोक्नेदेखि लिएर त्यहाँ है सजावटदेखि लिएर मन्दिरलाई गर्नुहुन्छ। अब त्यो गरेर चाहिँ नि कहिलेकाहीँ यो समाजमा चाहिँ तपाईँले समाजले तपाईँको फर्पिङको बासीले तपाईँलाई चाहिँ नि यो राम चाहिँ नि यस्तो छ, यो मान्छे राम्रो भए पनि यसको गेटअप चाहिँ नि नराम्रो छ, तपाईँलाई कसैले यो घर परिवारले समाजले यस्तो गाली, यो राम्रो भयो सबभन्दा चाहिँ राम्रो नराम्रो के भनेको कस्तो पाउनुहुन्छ तपाईँले?
मलाई त एक हिसाबले सबै समाजसेवी गरी हिँड्ने सबै राम्रो हो, तर यसो नयाँ यो ठिक छैन।
धेरै संस्थाहरू नामहरू छ, कुन कुन संस्थाहरू
अब यस्तो
अनि तपाईँ यो समाजसेवा गर्दाखेरि तपाईँ पर्सनली गर्नुहुन्छ कि सङ्घ संस्था मार्फत समाजसेवा आबद्ध भएर गर्नुहुन्छ कि कस्तो? तपाईँ सङ्घ संस्था कतिवटा सङ्घ संस्थामा लागिराख्नु भएको छ?
संस्था त छन्, अब समाजसेवी संस्थाहरू छन्, अब यो अब अरू संस्था त उयो पर्सनली
समाजसेवा संस्था दुई चारवटा उदाहरणको लागि भनिदिनुहोस् न
नाम।
नाम। उदाहरणको लागि क्लबको होला होइन, एनजिओ होला, अब गुठी होला, के छ तपाईँको?
अब हामी अब फर्पिङको भनौँ, फर्पिङ हामी समाजसेवी होइन, फर्पिङ लायन्स क्लब हो।
लायन्स क्लबमा छ,
फर्पिङको हामी के सांस्कृतिक समाज होइन, समाज।
अर्को सांस्कृतिक समाज।
अनि तपाईँको चाहिँ यो कुरो, यो तपाईँको गेटअप हेर्दा हेर्दा मलाई याद आयो, अघि तपाईँको मोबाइल बजेको सुने होइन, त्यो बब मार्लेको, के तपाईँको त्यसको फ्यान हेरेर यस्तो गेटअप बनाउन सिक्नु भएको हो, सिकिएको हो कि कस्तो यो तपाईँको?
बब मार्ले भन्दाखेरि हामी बब मार्ले अब यो समाजमा त हुन्न, उहाँको सिद्धान्त सो त्यस्तै मन लाग्यो। अनि बब मार्लेकै अब
होइन, बब मार्ले भनेको एउटा इङ्ग्लिस गायक हो, उसको सिद्धान्त के छ तपाईँलाई थाहा छ, याद छ?
तर हामी समाजसेवा गर्दै हिँड्दै खेर्दाखेरि यो हो कि ट्रेड भनेको बब मार्लीको एउटा सिद्धान्त के छ भने हामी कसैलाई नगरौँ, हामी ठगी नखाउँ, कसैलाई नमारौँ, आफू सिधा।
तपाईँ गीत पनि गाउनुहुन्छ?
अहिलेसम्म चाहिँ छैन।
अहिलेसम्म गीत ए म्युजिकल ब्यान्डमा तपाईँ इन्भल्भ छैन। अनि तपाईँको चाहिँ नि सबै अब तपाईँको रूपमा चाहिँ दुई तिनवटा छ, एउटा रामजीको, राम बलामीको अनुहारमा दुईटा छ। अब अनुहारलाई हेऱ्यो भने कानमा मुन्द्री हेर्यो भने जोगीको भेषमा कपाल हेऱ्यो भने, अनि अर्को चाहिँ नि हेर्दाखेरि कपाललाई हेर्ने भने बब मार्ले, जिउमा टाटो सबै भरि छ, फेरि पशुपति होइन दक्षिणकाली माको छ, हरेक चिज हुन्छ। तपाईँलाई चाहिँ यो समाजमा परिचय दिँदाखेरि, तपाईँको स्वभावले परिचय दिँदाखेरि तपाईँलाई होइन अब कसैले चाहिँ टाटो बाबा भन्छ भन्ला, तपाईँलाई अब जोगी भन्ला, हरेक चिज भन्ला, तपाईँले आफ्नै मनभित्र समाजले मैले के भन्न रुचाउँछ तपाईँलाई? बोल।
मलाई जय शम्भु राम भन्न चाहन्छु।
जय शम्भु भन्ने।
शिवै हो यो हाम्रो
तपाईँ जय शम्भु भनेपछि शम्भुको गुण चाहिँ तपाईँको कतिवटा गुण छ जस्तो लाग्छ तपाईँलाई?
उहाँको त साध्य कति कति थियो छँदै छैन उहाँको भनेर साध्य हाम्रो कति पो हो
होइन, शम्भुको फ्यान भएर तपाईँ शम्भुको फ्यान भएर चाहिँ तपाईँको गुण तपाईँमा हुनु होइन, म यो शम्भुको चाहिँ यो गुणमा प्रति म अरू सबै गर्न नसके भने यो चिज होला होइन, खाने होला, यो कसैको शम्भुको चाहिँ केही चिज त तपाईँलाई होला नि, उसको एउटा भन्नुहोस् न गुणहरू, एउटा दुइटा।
बाबा सक्दै सक्दैन कुन चाहिँ भन्नु,
उहाँले जस्तो चमत्कार त गर्न सक्नुहुन्न होला
अब त्यो त उहाँको लीला, बाबाको लीला।
होइन, उहाँको जस्तो चमत्कार त्यो एउटा
अब कहाँ हामी मानवले सक्ने भए त हामीले भगवान् शम्भु किन भन।
यहाँको निधारको तेस्रो आँखा त खोल्नु सक्नुहुन्न होला, दुई चारवटा।
त्यो मानवमा त्यो छँदा पनि छैन होला सायद मलाई लाग्छ। उपरवाले अब बाबाले रचेका हुन्, हामी अब यो होमवर्क गर्न आएका हौँ। बाबाले जस्तो पहिला अब हामीलाई खटा हुन्, त्यो हामीले होमवर्क गर्ने हो, यो दिनचर्या हामीले गर्ने हुन्। यस्तै भनौँ।
अब ठिक छ, तपाईँलाई अब भन्न पर्दाखेरि तपाईँलाई शम्भु भनेर बोलाउन तपाईँ रुचाउनुहुन्छ समाजले। अब आइन्दा दिनमा यो कुराले चाहिँ समाजले तपाईँ शम्भु भनेर बोलाओस् होइन। अब एउटा चाहिँ यो शरीरमा तपाईँको चाहिँ पछा सबै ढाड जिउभरिमा तपाईँको टाटो छ, तपाईँको कति ठाउँमा के के चिजको छ तपाईँको, जस्तै आमा बुवा छ, भगवान्हरूको गणेशको छ होइन, महादेवको छ, कालीको छ, यो बाहेक अन्त तपाईँहरूको शरीरमा अनि खुट्टामा पनि देखिएको छ, खुट्टामा आँखा छ, के छ र खास
हजुर, यो आँखा भन्ने चिज हामीले एउटा संसार हामी अब जब जन्म्यौँ केही देख्छु भन्ने कुरा हुन्छ, त त्यो देख्छु भन्दाखेरि हामीले आयौँ नि, हामीले केही कुरा देख्छु भनेर हामी आयौँ, लास्टमा त निभाएर जाने नै हुन्, त्यही कारण मलाई लाग्छ।
देख्ने? अनि अर्को
यसमा
खुट्टामा यो के हो यो खास तपाईँको कन्सेप्ट के हो यो?
यो एउटा के भन्नु भने माछा छ यसमा होइन, एउटा अब हाम्रो फेरि भनौँ होइन जालो छ, माकुरी जालो छ, कङ्काल भयो।
जालो पनि छ क्या होइन, माकुरी जालो, अनि फुलहरू पनि छ। ए कङ्काल हो यो टाटो कङ्काल माछाको जालो तपाईँले के तपाईँको माइन्डमा के आएर तपाईँले बनाउनु भएको तपाईँले?
अब मलाई लाग्छ हामीले हाम्रो जति नै छन् नि अब हाम्रो पहिचान सबै अब लिएर जाउँ होइन, छापौँ, त्यसै कारण
ए सबै चिज।
सबै चिज अब नेपाल झन्डा भइहाल्यो, मण्डला
ए नेपालको झन्डा, नेपालको झन्डा पनि छ, अनि यो मण्डला पनि छ क्या होइन, मण्डला, ए मण्डला चाहिँ हाम्रो नेवारको।
मण्डला मण्डला मण्डला
अनि एउटा यो चित्र पनि छ, के छ यो चित्र, केटीको जस्तो,
यो त लाइन्सको हाम्रो हजुर
ए लाइन्सको। अनि अर्को हातमा छ गौतम बुद्ध,
ए गौतम बुद्धजीको ओम भइहाल्यो, शिवजीको भइहाल्यो।
शिव बाबा। तपाईँ भनेपछि तपाईँको आस्था भगवान बुद्ध र प्लस महादेव काली।
यता कङ्केश्वर कालीमा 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 कालीमा।
ए काली पनि छ। ए उठेरै सबै चिज हेर्नु पर्यो। ओहो, सबै चिज तपाईँले यस्तो बनाउनु भएको छ। अनि यो छ तपाईँको चाहिँ सबभन्दा प्रिय भनेको भगवान मध्येमा सबभन्दा प्रिय भनेको एउटा नाम लिनु पर्दाखेरि कसको नाम भगवान लिनुहुन्छ?
यो चाहिँ म चाहिँ भन्नै सकिनँ, म सबै 33 देवता हामी सबै एकै हौँ, यो चाहिँ म भन्नै सकिनँ।
ए 33 कोटी देवता सबै बराबर तपाईँको लागि।
सबै बराबर, हामी सबै दाजुभाइ सब बराबर भन्ने यस्तै हो।
ए 33 कोटी तपाईँको लागि चाहिँ सबै भगवानहरू तपाईँको लागि बराबर हो। त्यसमा चाहिँ नि अब बुद्ध पनि हो, अब महादेव, पार्वती, गणेश, काली, त्यसमाथि पनि तपाईँ आमा बुवा।
हाम्रो धर्म संस्कृतिमा सबै एउटै त थियो नि।
तपाईँ भनेपछि यसो तपाईँको चाहिँ कुरा बुझ्दाखेरि हामीले के लाग्यो, मलाई के लाग्यो भने तपाईँ एउटा साँच्चै एउटा चाहिँ आमा बुवालाई धेरै माया गर्नुहुन्छ।
हजुर।
त्यसपछि भगवान बुद्ध, महादेव, काली, गणेश, हाम्रो नेपालको झन्डा छ, देशप्रति पनि तपाईँको समाजप्रति पनि तपाईँको चाहिँ नि लगाव माया धेरै छ। त्यो आगामी दिनहरूमा पनि अझ झन् बढ्दै जाओस्, त्यो एउटा शुभकामना छ तपाईँलाई मेरो तर्फबाट। र हामी सबै दर्शकहरूलाई चाहिँ नि यो गर्दाखेरि अब तपाईँले चाहिँ नि समग्र रूपमा यो टाटोहरू यत्रो बनाउनु भएको छ, टाटोहरू जिउभरि छ, अनि तपाईँले भन्नुभयो तपाईँ अहिलेसम्म अविवाहित भन्नुभएको छ। अविवाहितमा चाहिँ तपाईँको यो गेटअपले गर्दा तपाईँ बिहा नगर्नु भएको हो कि होइन, या तपाईँको अहिले बिहा नगर्ने सोच छ कि, या केटीहरू आए नजिक आए पनि डराएर भाग्ने हो कि, के छ यो कुरामा?
होइन, त्यो एउटा समय के एउटा टाइम हुँदो रहेछ त्यसमा थियो होला सायद अब सबैको एउटा होइन अब लभ भने थियो होला। अब त्यो आफूले क्रस गरेर गएछौँ, अब सोख त कसलाई नहुनु र होइन, रहर होइन, यसो होइन सबै हुन्थ्यो होला।
बिहा गर्ने रोग सबैको छ।
अब के भने टाइम न भनौँ न
ए टाइम नआए, टाइम आएपछि बिहा गर्नुहुन्छ तपाईँ।
अब होइन गरिन्छ होइन, नभए त त्यो सायद सम्बोली र आज कति गरेछ भन्ने कुरा त्यो गरिन्छ होला, तर गर्नै पर्छ भनेर गर्छु नै भन्ने मेरोमा चाहिँ छैन होइन।
त्यही त तपाईँ।
अब समय के होला त्यसमा म चाहिँ अब समयसँग चाहिँ अब भनौँ न
अब तपाईँको गेटअपमा चाहिँ नि तपाईँलाई शम्भु भन्न रुचाउनुहुन्छ। तपाईँको भेष हेर्दाखेरि अब अहिलेको जेनेरेसनमा टाटो लाउने छ, तपाईँको कानको यो कपालको टाउको अनुहार हेर्दाखेरि जोगी जस्तो पनि भन्नुहुन्छ। अब होइन, रामलाई चाहिँ ठ्याक्कै भन्नुहोस् कि अब मैले अबदेखि तपाईँलाई भेट्यो भने राम त बोलाउला, राम बाबा तपाईँलाई के भनेर बोलाउँदाखेरि सहज लाग्छ तपाईँले, होइन मनपर्छ, के भनेर बोलाउँदाखेरि तपाईँलाई मनपर्छ होला?
होइन, मलाई चाहिँ यो भन्ने उनै छैन। दाजुभाइलाई साथीभाइले र जस्तो
माया गरेर जस्तो बोलाउनु भने हुन्छ तपाईँलाई।
जय शम्भु राम ए जय शम्भु राम भन्दा नि भयो राम भाइ भन्दा
जय सबको राम भगवान्। तपाईँको नाम पनि राम,
ट्याटो बाबा।
ट्याटु बाबा ओके दाजुभाइले
टाटो बाबा। ए टाटो बाबा भने नि हुन्छ। तपाईँको नाम फेरि रामको छ, रामको तस्बिर तपाईँले बनाउनु भएको छैन,
रामको नि छ, अब बनाउने उसमा छ, धेरै भागहरू खाली छ।
कहाँ छ? ए बनाउने उसमा ल ठिक छ। अब ठिक छ रामजी, तपाईँलासँग भेट हो आज प्रसङ्गवशले भेट भयो। तपाईँले होइन निधारमा आज अबिर छ, टिका छ लामो, टिका के को लाउनु भएको छ तपाईँ?
आज हाम्रो फर्पिङको हरिशङ्कर जात्राको पनि सिन्दुर जात्रा आज भनौँ हाम्रो अब सबै रथहरू घुमाउने अन्तिमै दिन भनौँ
ए हजुर, ए अन्तिम दिनमा तपाईँले त्यहाँको सिन्दुर जात्राको सिन्दुर लाउनु भएको।
सिन्दुर जात्रा। हजुर त्यो
ठिक छ रामजी भाइ, तपाईँसँग भेटेर धेरै कुरा जानियो तपाईँको बारेमा। तपाईँको बारेमा यत्रो टाटो भएको, कपाल जटा भएको त देखेको छु, तर टाटो भएको धेरै कुरा सबै कुरा आज देख्न पाइयो। र आगामी दिनहरूमा तपाईँ चाहिँ ठिक छ समाजसेवाप्रति लागिराख्नुहोस्। तपाईँको चाहिँ नि समाजसेवाप्रति अझ मोह, संस्कृतिप्रति अझ मोह तपाईँको बढ्दै जाओस्।
दाइहरूको सबै समाजको माया मैले म सधैँ छ।
अब त्यो गरी लाग्दै जाओस्, तपाईँको समाजप्रतिको होइन योगदान बढ्दै जाओस्। यति भन्दै तपाईँलाई अन्तमा हाम्रो तपाईँलाई हेरिराख्नु हुने दर्शकहरूलाई अन्तमा के भन्न चाहन्छु, एउटा ट्याक्क सर्टकटमा भन्नुपर्दाखेरि के तपाईँको मेसेज के दिन चाहनुहुन्छ दर्शकहरूलाई?
सबैलाई अब म के भन्नु, तपाईँहरूकै माया मोह यसमा गर्दाखेरि समाजसेवी हुन पाऊँ, कार्यहरू राम्रो होइन, समाजमा के के अब गरी जान पाऊँ, यसमै अब खुसीका साथ
हजुर, ए
दाइले नि धन्यवाद होइन अब भन्न चाहन्छु।
ठिक छ रामजी, राम भाइ, तपाईँलाई यसो मसँग यसो मैले तपाईँहरूको बारेमा यसो जान्न पाएँ, त्यसको लागि तपाईँले मसँग चाहिँ नि कुरा गरिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद। अहिलेलाई छुट्यौँ, हस् त।
हस् हस्।